तपाईँ पढ्छु भनेर त बस्नुहुन्छ, तर 5 मिनटमै मोबाइल चलाउन मन लाग्छ, 5 मिनटमै डिस्ट्र्याक्ट हुनुहुन्छ। निर्णय त गर्नुहुन्छ, अब म यसरी पढ्छु, यो यो पढ्छु भनेर निर्णय प्लान त बनाउनुहुन्छ, तर 3 दिनमै त्यसलाई बिर्सिनुहुन्छ। तपाईँ पनि अल्छी महसुस गर्नुहुन्छ, पढ्न बस्दा थकान अल्छी फिल हुन्छ र काम सुरु त गर्नुहुन्छ, पढाइ सुरु त गर्नुहुन्छ, तर कहिले पनि पुरा हुँदैन। कुनै लक्ष्य लिनुहुन्छ, सुरु गर्नुहुन्छ, तर कहिले पुरा गर्न सक्नुहुँदैन। यदि त्यस्तै भइरहेको छ तपाईँको जिन्दगीमा भने तपाईँको जीवनमा फोकस, डाइरेक्सन र डिसिप्लिन छैन। त्यसैले आजको भिडियो पुरा हेर्नुहोला। आजको भिडियोले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। म तपाईँलाई दिनेछु डिस्ट्र्याक्सन हटाउने 5वटा पावरफुल फर्मुला, जुन चाहिँ मैले आफ्नै जीवनमा पनि प्रयोग गरेको छु। अब म पनि पढ्न बस्थेँ हेर्नुहोस् तपाईँहरू जस्तै, तर बिहान उठ्यो, अब त पढौँला भोलिदेखि पढ्छु भन्ने सोच हुन्थ्यो। अनि बिहान युट्युब टिकटक हेर्दा हेर्दै 12, 10, 11, 2 बजेको थाहै नहुने कि। धेरैचोटि बोलेको थिएँ म आजबाट पढ्छु, भोलिबाट पढ्छु, भोलि त पक्कै पढ्छु, मोबाइल चलाउँदिनँ भन्थेँ, तर फेरि अर्को दिन पनि त्यस्तै डिस्ट्र्याक्ट भइ नै रहने सधैँ। र अनि मैले यसो सोचेँ, आखिर किन म पछाडि परिरहेको छु त? गोल बनाउँछु तर कहिले पुरा गर्न सक्दिनँ, पढ्छु पढ्छु भन्छु तर भोलि त एनिहाउ पढ्छु भन्छु, तर त्यो भोलि कहिले पनि आउँदैन। अनि मैले यसो सोचेँ के कमी छ त आखिर ममा भन्दाखेरि डिसिप्लिन, फोकस, एउटा डाइरेक्सन त छँदैछ, तर डिसिप्लिन फोकस निकै कम छ कि ममा। र मैले त्यहीलाई सुधारेँ, डिसिप्लिन र फोकस सिस्टमलाई चाहिँ सुधारेँ, जसले गर्दा मेरो माइन्ड नै चेन्ज गरिदियो। आज म तपाईँलाई त्यो 5वटा कदमहरू दिनेछु जुन चाहिँ मैले आफ्नो जीवनमा लागू गरेँ। त्यही तपाईँले तपाईँको जीवनमा लागू गर्नुहुन्छ भने तपाईँ 30 दिनभित्रै आफूलाई नयाँ व्यक्तिको रूपमा पाउनुहुनेछ। अब डिस्ट्र्याक्सन हटाउने र पढाइ सुरु गर्ने अथवा अन्य कुनै गोल टार्गेट होला त्यसलाई पुरा गर्ने फर्मुला पहिलो छ इन्भाइरोमेन्ट। वातावरण बदलिएपछि तपाईँको माइन्डसेट पनि बदलिन्छ। हेर्नुहोस् मैले फिल गरेको, अब तपाईँ कहाँ पढ्दै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ, कहाँ बसेर आफ्नो लक्ष्य बनाउँदै हुनुहुन्छ भन्ने कुराले धेरै डिपेन्ड गर्छ तपाईँले त्यो लक्ष्य पुरा गर्ने कि नगर्ने भनेर। तपाईँ लक्ष्य बनाउँदा पढ्दा त्यस्तो ठाउँमा हुनुपर्छ जहाँ शान्त, सफा र डिस्ट्र्याक्सन मुक्त होस्। यदि तपाईँले पढ्ने ठाउँ, तपाईँले काम गर्ने ठाउँ, तपाईँले लक्ष्य बनाउने ठाउँ पुरै डिस्ट्र्याक्सनले भरिएको छ भने तपाईँले चाहेर पनि पढ्न सक्नुहुन्न, चाहेर पनि त्यो लक्ष्य पुरा गर्न सक्नुहुन्न, चाहेर पनि फोकस गर्न सक्नुहुन्न, किनकि मान्छेको माइन्ड नै त्यस्तै हुन्छ, तपाईँको डिस्ट्र्याक्सनतिर आकर्षित हुन्छ। त्यसैले क्रिएट गर्नुहोस् आफ्नो इन्भाइरोमेन्ट, आफ्नो वातावरण। यदि तपाईँको साथीहरू टक्सिक छन्, सधैँ मोबाइल चलाइराख्छन्, गेम खेलिराख्छन्, बोलिराख्छन्, होइन, नराम्रो नसा गरिराख्छन् भने त्यो साथ छोडिदिनुहोस्, त्यो इन्भाइरोमेन्ट नै चेन्ज गर्नुहोस्, अनि बल्ल बिस्तारै तपाईँ चेन्ज हुँदै जानुहुनेछ। र दोस्रो तरिका छ मोबाइल। अब मोडर्न डिस्ट्र्याक्सन मेसिन भनेर चिन्छु म मोबाइललाई। हेर्नुहोस्, मोबाइल भनेको एउटा आधुनिक डिस्ट्र्याक्सन गर्ने मेसिन उपकरण हो, तर त्यसलाई चलाउन जान्नुभयो भने राम्रो छ, तर 100मा 90% मान्छेहरूले त्यसको गलत सदुपयोग गर्ने गर्छन्, त्यसैले पछाडि पर्ने गर्छन्। हेर्नुहोस्, किनकि अब तपाईँ हरेक पल टिकटक, युट्युब, फेसबुक, त्यही नोटिफिकेसन आउँछ, फेरि त्यहीलाई क्लिक गर्यो, ल के भइरहेछ भित्र, कति लाइक आयो, कति फलो आयो, कसले के भनिरहेछ, त्यो चाहिँ हेरेर दिन बित्छ क्या तपाईँको। त्यसैले मोबाइल धेरै ठुलो डिस्ट्र्याक्सन हो। हेर्नुहोस्, यसलाई जति सक्दो टाढै राख्नुहोस्। तपाईँले पनि हेर्नुभएको छ होला नि, ठुल्ठुला बिलियनियरहरू, ठुल्ठुला केही मानौँ न एउटा हाई प्रोफाइल भएका व्यक्तिहरूको पकेटमा मोबाइल हेर्नुहुन्छ भने सानो टुकटुके फोन देख्नुहुन्छ क्या तपाईँ। त्यसैले मोबाइललाई सही कामको लागि सदुपयोग गर्नुहोस्, होइन भने टाढै राख्नुहोस्। यी कुराहरू सिम्पल हुन्, तर यही सिम्पल कुराहरूले हामीलाई बिगारिरहेको हुन्छ, हामीलाई पछाडि पारिरहेको हुन्छ, किनकि हामी सिम्पल त छ, तर यसलाई सुल्झाउन, यसलाई सदुपयोग गर्न सकेका छैनौँ। र तेस्रो छ पोमोडोरो टेक्निक। यो चाहिँ म्याजिक हो फोकसको लागि। तपाईँ आफ्नो लक्ष्यमा होला, स्टडीमा होला, कुनै काममा होला, फोकस गर्न चाहनुहुन्छ दिनभरि भने पोमोडोरो टेक्निक चाहिँ एकदमै म्याजिक हो। हेर्नुहोस्, भनेको के भन्दा 25 मिनट चाहिँ फोकस गर्ने, तपाईँले पढाइमा होला, लक्ष्यमा होला, काममा होला, 25 मिनट फोकस गर्ने र फेरि 5 मिनट ब्रेक लिने। त्यो ब्रेकको टाइममा फिजिकल एक्सर्साइज गर्न सक्नुहुन्छ, पुसअप गर्ने, होइन, लामो सास फेर्ने, यस्तो गर्न सक्नुहुन्छ। र यसरी 4 साइकल 4 पटक गर्नुहोस्। 4 पटक गरिसकेपछि 15 मिनट वा आधी घन्टाको लामो ब्रेक लिनुहोस् फेरि। सो यसरी गर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई नियमित फ्रेसनेस चाहिँ फिल हुन्छ र मोटिभेसन चाहिँ भइरहेको छ क्या, तपाईँको अन्दर मोटिभेसन जागिरहेको छ। र चौथो छ भिजन बोर्ड अथवा अफर्मेसन। अब मैले भन्न खोजेको के भन्दाखेरि भिजन बोर्ड चाहिँ प्रयोग गर्नुहोस् क्या तपाईँले। तपाईँको उद्देश्य के हो, तपाईँ किन मेहनत गर्दै हुनुहुन्छ। मानिलियो तपाईँको 2082मा सरकारी जागिर खाने प्लान छ अरे, टक्क एउटा बोर्डमा लेखिदिनुहोस् कि मलाई 2082मा यिनी सरकारी जागिर खानु छ। अथवा मानिलियो तपाईँ अन्य केही काम गर्नुहुन्छ भने 2082मा मलाई त्यो प्राप्त गर्नु छ, टक्क एउटा बोर्डमा लेख्नुहोस् र बिहानै त्यो प्लान लेख्नुहोस्, आफ्नो योजना लेख्नुहोस् के गर्न चाहनुहुन्छ, र त्यसको तल yes I can, yes I will लेख्नुहोस्। अनि त्यसपछि तपाईँले सधैँ देख्ने ठाउँमा, भित्तामा बिहान उठ्ने बित्तिकै देख्ने ठाउँ, खाना खाने बेला पनि देख्ने ठाउँ, सुत्ने बेला पनि देख्ने ठाउँ भित्तामा ठुलो अक्षरमा लेखेर टाँस्नु। यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको दिमागमा यो कुरा दोहोरिरहन्छ क्या। सो यो कुरा सधैँ तपाईँले देखिरहनु भयो भने अब यो कुरा के हुन्छ भन्दा तपाईँको सबकन्सियस माइन्डमा जान्छ। सबकन्सियस माइन्डलाई चाहिँ तपाईँले दिनुहुन्छ कि डाइरेक्सन दिनुहुन्छ कि 2082 भित्र जागिर खाइसक्छु, 2082 भित्र यो लक्ष्य प्राप्त गरिसक्छु, कसैको बाइक चढ्ने होला 2082 भित्र यस्तो काम गरेर म यो बाइक चढिसक्छु। सो यसरी सबकन्सियस माइन्डलाई तपाईँले डाइरेक्सन दिनुहुन्छ भने अब बिस्तारै त्यही अनुसार तपाईँलाई सबकन्सियस माइन्डले परिवर्तन गर्दै गर्दै लग्छ। त्यसैले भिजन बोर्ड चाहिँ एनी प्रयोग गर्नुहोस्। हेर्दाखेरि सुन्दाखेरि सिम्पल छ, तर यसले धेरैको लाइफ परिवर्तन गरेको छ, हेर्नुहोस्। र पाँचौँ टिप्स छ टिन्नी विन्स डेली डिसिप्लिन। मतलब कहिले पनि तपाईँ दिनको ठुलो योजना बनाएर दिनमा फेल हुने होइन। सानो सानो कुराहरू, सानो सानो योजना बनाउनुहोस् एक दिनको लागि र त्यसलाई पुरा गर्दै जानुहोस्। अनि त्यसपछि तपाईँले रिवार्डहरू दिँदै जानुहोस् आफैलाई। अनि तपाईँको सबकन्सियस माइन्ड नै त्यही अनुसारले बानी पर्दै बानी पर्दै त्यही अनुसारले मेकिङ हुँदै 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 जान्छ क्या। अनि तपाईँ सानो सानो कुराहरू एचिभ गर्दै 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 जानुभयो भने त्यही जोडेर त्यही डट्सहरू कनेक्ट भएर ठुलो कुरा हुने हो क्या, ठुलो सफलता मिल्छ तपाईँलाई। अनि हो सफलता भनेकै यसरी सुरुवात हुन्छ, एकैपल्ट ठुलो सफलता झ्याप्प आउँदैन। हेर्नुहोस्, सानो सानो कुराहरूलाई फलो गर्दै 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 जानुपर्छ। त्यसैले डेली एउटा योजना बनाउनुहोस्, तर त्यसलाई पुरा गरेरै छाड्नुहोस्। अब तपाईँलाई पुरा गर्न सक्दिनँ भन्ने लाग्छ भने त्यति ठुलो योजना नबनाउनुहोस्, सानो बनाउनुहोस् के, नर्मल। मतलब पढ्नु छ ल, तपाईँलाई एमसिक्यू पढ्नु छ, अब पढ्नु त 100 200 500 हजारै होला, तर सक्नुहुन्न अनि दिनमा 5वटा मात्रै पढ्नुहोस् न सुरुमा, 10वटा मात्रै पढ्नुहोस् न, अथवा केही काम गर्नु छ सुरुमा 1 घन्टा 2 घन्टा मात्रै गर्नुहोस् न, अनि बिस्तारै बानी पर्दै जान्छ। त्यसपछि मजाले ठुलो सपना प्राप्त गर्न सक्नुहुन्छ तपाईँ। अब तपाईँमा क्षमता त छ, तपाईँ पढ्न पनि सक्नुहुन्छ, तपाईँ सफल बन्न पनि सक्नुहुन्छ। तपाईँले हरेक किसिममा पाइला राख्नुभयो भने त्यो ठाउँबाट केही न केही प्राप्त गर्न सक्नुहुन्छ, त्यो ठाउँबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यदि लक्ष्य बनाएर बिस्तारै चल्न सक्नुभयो र डिसिप्लिन राख्न सक्नुभयो, त्यो लक्ष्यको पछाडि एकोहोरो एकोहोरोको एकोहोरो भाग्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ ती लक्ष्यहरू। यी 5 टिप्सहरू तपाईँले अपनाउनु भयो भने तपाईँले 30 दिनमा आफैलाई चाहिँ परिवर्तन भएको चाहिँ पाउनुहुनेछ। तर अपनाउनु चाहिँ अपनाउनु होला। फेरि अब कतिजना के हुन्छ भन्दाखेरि अब ए यस्ता सिम्पल कुराहरू भन्ने फलो नै नगर्ने हुन्छ क्या, तर यही सिम्पल कुराले हामीलाई पछाडि पारेको हुन्छ। त्यसैले यो कुराहरू चाहिँ अनि अब फलो गर्नुहोला र यस्तै भिडियोको लागि फलो गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। हस् त, धन्यवाद।